रवि लामिछाने हुन्छ नि, केपी ओली, प्रचण्ड, उनीहरूले जब इन पावर, जब उनीहरूको पोजिसन हुन्छ, आफ्नो लागि गर्छ जस्तो लाग्छ कि होइन हाम्रो जनताको लागि गर्छ जस्तो लाग्छ कुराहरू?
ओ नामै लिएर त मैले चाहिँ कसरी भनौँ, रविजी माथि एउटा एसपिरेसन, एउटा चाहिँ नि ठुलो आशा थियो। एउटा दुईवटा कुरा हुन्छ कि सहजजी, आशा र भरोसा। रविजी माथि भरोसा चाहिँ होइन, आशा मात्रै थियो। त्यो आशा बिस्तारै खण्डीकरण हुँदै गएको छ। पहिलो पटकको निर्वाचनमा रविजीलाई जुन मत दिए, उहाँको नागरिकताको कारणले गर्दाखेरि उहाँ दोस्रो पटक निर्वाचन लड्नु पर्यो। उहाँले बाई मिस्टेक, उहाँले नजानेर नबुझेर त्यो मिस्टेक भएको हो, त्यसो भए उहाँलाई अर्को मौका दिनुपर्छ भनेर दोस्रोचोटि झन् धेरै भोट दिए चितवनका जनताले।
हजुर।
अब त्यस्तो रहन्छ जस्तो लाग्दैन मलाई। यो सहकारीको काण्डबाट, यो सरकारप्रतिको मोहको कारणले गर्दाखेरिमा यो उप प्रधानमन्त्री र गृहमन्त्री नै चाहिन्छ भनेर जुन अडान राख्नुभयो, पार्टीभित्रको मुकुल ढकालको मुख बन्द गर्ने र कारवाही गर्ने जुन काम अगाडि बढिरहेछ, एउटा डेमोक्रेटिक पार्टीमा उहाँहरूले राजनैतिक रूपमा दार्शनिक पक्ष के हो भनेर मैले पटक पटक सोधेको छु। त्यो मैले राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरूसँग प्राइभेट कन्भर्सेसनमा र मेरो आफ्नो इन्टरभ्यूमा पनि सोधेको छु, तपाईँको पोलिटिकल थट आइडियोलोजी के हो भन्दा उहाँहरूले जहिले पनि के भन्नु, सेन्टर टु राइट भन्नु। सेन्टर टु राइट भनेको डेमोक्रेसी हो, डेमोक्रेटिक भयो। आजसम्म शेरबहादुर देउवाको विरुद्धमा गगन थापा कति पटक आवाज निकाल्नुभयो होला, शेखर कोइराला कति बोल्नुभयो होला, विश्वप्रकाश शर्मा कति बोल्नुभयो होला, प्रदीप पौडेल कति बोल्नुभयो होला, स्वयं गिरिजाप्रसाद कोइरालाको विरुद्धमा पार्टी नै अर्कै खोलेर शेरबहादुरजी जानुभयो, तर कारवाही त कसैले गरेको छैन।
हजुर।
बालेनले आगो लगाइदिन्छु सिंहदरबार भन्दाखेरिमा बालेनमाथि कारवाही गर्नुपर्छ भनेर प्रचण्डजी र केपी ओलीजीसँगै सहमत हुँदाखेरिमा शेरबहादुरजी होइन, यो बोले मात्रै चाहिँ कहाँ आगो लगाएको छ त भनेर सीके राउतले बाहिर आएर सार्वजनिक नै गर्नुभयो।
हजुर।
डेमोक्रेटिक पार्टीमा बोल्न पाइन्छ, मुकुलजी बोल्नुभयो भनेर अब व्यथिति बढ्यो, तिमी हामी सेन्टर टु राइट मान्छेहरू यसरी यो गठबन्धनमा जानु हुँदैन, बालेनसँग मिल्नुपर्छ, हाम्रो पार्टी सङ्गठित बनाउनुपर्छ, विचार प्रधान हुनुपर्छ, सङ्गठन प्रधान हुनुपर्छ भनेर मुकुलजी बोल्दाखेरिमा मुकुलजीलाई अनुशासन समितिले कारवाही गरेर 7 दिनको लागि प्रवक्ता र महामन्त्रीबाट हटाउनु भनेको कुन अनुशासन समिति मलाई त्यो थाहा छैन, तर डेमोक्रेटिक पार्टीमा बोल्दाखेरिमा यसरी कारवाही हुँदैन, किनभने गगनजीलाई भएको छैन, किनभने विश्वप्रकाशजीलाई भएको छैन, शेरबहादुरजीले त कारवाही गर्नुभएको छैन, उहाँ पनि महामन्त्री हो।
हजुर।
पटक पटक भन्नुभएको छ यो पुरानो नेताहरू काम छैन, यिनीहरूलाई हटाउनुपर्छ, यिनीहरूलाई कहाँ पठाउनुपर्छ भनेर भन्नुभएको छ, मैसँग अन्तर्वार्तामा भन्नुभएको छ। त्यही भएर रविजीप्रति, रविजीको पार्टीप्रति जुन विश्वास आशा थियो नि, त्यो आशा भरोसामा रूपान्तरण नहुँदै आशा खण्डीकरण भएको छ। जहाँसम्म केपी ओली, प्रचण्डजी, शेरबहादुरजी, यी पुरानो नेताहरूको कुरा हो, यिनीहरूले चाहिँ नि देश बनाउँछन् भनेर चाहिँ अब यो टेस्टेड कुरा हो, म आलोचना चाहिँ गर्न चाहन्न। यिनीहरूको सङ्घर्षको इतिहास बडा लामो छ। यिनीहरूले यो देशलाई सोभरन बनाउनको लागि, सार्वभौम बनाउनको लागि यिनीहरूले आफ्नो ज्यानको बलिदान दिएकै हुन्, त्यो मान्नै पर्छ। सायद यो देशमा शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, स्वर्गीय गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी यस्ता नेताहरू थिएनन् भने, रामचन्द्र पौडेल राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारी, रामवरण यादव, यी नेताहरू थिएनन् भने तपाईँ हामी यसरी बोलिरहेको हुन्थेन। उनीहरूको योगदानको कदर गर्नै पर्छ।
हजुर।
बुढाबा बिरामी भए, केही गर्न नसक्ने भयो, उठ्न बस्न नसक्ने भयो भनेर लखेटेर घरबाट निकाल्न सकिँदैन, उनलाई सम्मान गर्ने चाहिँ गर्नै पर्छ। तर नेतृत्व दिने कि नदिने भन्ने चाहिँ त्यो राइट चोइस हो, त्यो चाहिँ पिपल्स चोइस हो। हराइदिउँ न, अब 84को चुनावमा हराइदिउँ सबैलाई, आउँदै आउँदैनन् नि। जिताउनु चाहिँ तिनै नेतालाई जिताउने, अनि तिमी भएन भनेर कहाँ पाइन्छ, त्यो मिल्दैन। त मलाई जहाँसम्म लाग्छ म अप्टिमिस्टिक छु, म नेगेटिभ छैन।
तपाईँलाई लाग्छ अब हल्का जुन चाहिँ पब्लिकसँग छल गरे जस्तो लाग्छ उनीहरूले?
छल गरे जस्तो लाग्छ, एकदम लाग्छ, भयङ्कर लाग्छ। त्यो त छलै हो,
छल गरेर नै, किनकि उनीहरूलाई डार्क साइडमा राख्यो हुन्छ नि, एउटा कस्तो भन्दा छुपायो जस्तो।
छुपा मलाई लाग्छ प्रत्येक पटक ढाँटिएछ।
अहिले काङ्ग्रेस र एमाले मिलिएको छ नि, त्यो पनि एउटा ढाँट हो। हेर्नुहोस् त, त्यो सुन्नै नसक्ने भाषा प्रयोग गरेको होइन। ओलीजीले प्रचण्डजीलाई सुन्नै नसक्ने भाषा प्रयोग गरेको होइन। प्रचण्डजीले ओलीजीलाई सुन्नै नसक्ने भाषा प्रयोग गरेको होइन। काङ्ग्रेसलाई एक्लाउनु त यिनीहरू मिले त। अहिले माओवादीलाई एक्लाउनु फेरि काङ्ग्रेस एमाले मिले। गगनजीले ओलीजीलाई भनेको भाषा सुन्नुहोस् त, विश्वप्रकाशजीले ओलीजीलाई भनेको भाषा सुन्नुहोस् त, स्वयं रवि लामिछानेजीले ओलीजीलाई भनेको भाषा, ओलीजीले रवि लामिछानेजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको झिँगा सिँगा के भनेको होइन, सुमनाजीलाई चाहिँ माइत बेलामा के भनेको होइन, मिलिरहेछ नि त, ढाँटेको होइन यो। यो सँगै गर्दन जोडेर चाहिँ एउटै पार्टीमा बस्ने, एउटै सरकारमा बस्ने, पोलिसीमा बस्ने, इम्प्लिमेन्टेसनमा बस्ने, नेतृत्व गर्ने अनि एकअर्का गाली गर्ने, त्यो केही पनि होइन भने ढाँटेको होइन यो।
तपाईँलाई कतिको चाहिँ सो जस्तो लाग्छ होइन, कतिको चाहिँ हो लाइक रियल? किनकि कति अब हामीले पनि देखायो, धेरैजनाले देखायो, कति वर्ष वर्षदेखि कहिले उसँग मिल्छ, कहिले उसँग मिल्छ, कति फेरि उसकै प्रेज गर्छ, अर्को साइडमा फेरि उसकै जे पायो त्यही भनेर हुन्छ। कति जति चाहिँ अब यो उनीहरू एउटा स्थलमा बस्नलाई कतिको चाहिँ त्यो रियालिटी जस्तो लाग्छ अनि कतिको चाहिँ यो झुट यो हुन्छ नि पब्लिकलाई देखाउनलाई मात्रै जस्तो लाग्छ तपाईँलाई?
धेरै पब्लिकलाई देखाउनलाई। तपाईँ बडो महत्त्वपूर्ण जोड्न पर्ने छ कि काङ्ग्रेस र एमालेको बिचको जुन 7 बुँदे सहमति भयो नि अस्ति 15 गते दही चिउरा खाएपछि असार 15 गते शेरबहादुरजी र आर्जुजी केपी ओलीजी कहाँ गएर दही चिउरा खानुभयो नि, 3 घन्टा भयो लामो वार्ता भयो नि। त्यहाँ भएको सहमति स्वयं एमालेको विष्णु पौडेललाई थाहा छैन, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशलाई थाहा छैन। पार्टी त सङ्गठनले, पार्टी त संरचनाले चलाएको छैन नि त, व्यक्तिले चलाइरहेको छ नि त। केपी ओलीजी र शेरबहादुरजीले मिलाइदिए, यता केपी ओलीजी र प्रचण्डजी मिलेपछि यिनीहरूलाई जनार्दन शर्माहरूलाई थाहै छैन। पहिला मिल्दाखेरि अचानक पार्टी त मिलिसकेछ, पार्टी पुरा टुक्रा टुक्रा भएको चिज माधव नेपालजीलाई थाहा छैन। त्यसो भएको हुनाले यो त धेरै धेरै डेमोन्स्ट्रेसन छ। It seems real but not real, it's a model, real जस्तो लाग्छ बट not real.
Gimmick गरिरहेको, सेल गरिरहेको पब्लिकलाई।
Sell, yeah exactly. Commodity बनाइसक्यो पब्लिकलाई, सिटिजनलाई कमोडिटी बनाइसक्यो र हामी कमोडिटी बनिरहेछौँ। नेताहरूले हामीलाई कमोडिटी बनाए भनेर हामीले चिन्ता गर्ने हो कि हामी कमोडिटी हुनबाट जोगिने हो। हामी कमोडिटी हुनेबाट जोगिनको लागि, डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नको लागि, यस्ता नेताहरूलाई चाहिँ नि कमजोर बनाउनको लागि त हामी त्यही भएर त पेरियोडिक इलेक्सन, डेमोक्रेसीको सबभन्दा सुन्दर पक्ष के हो भने पेरियोडिक इलेक्सन, 5-5 वर्षमा चुनाव हुन्छ। जो जसले ढाँटेछ त्यसलाई हराऊ भनेर भनेको हो क्या। जो जसले हामीलाई ढाँट्यो, ए नागरिक हामी सबै एकजुट हौँ, हामीले ढाँट्ने नेताहरूलाई हराइदिउँ, 5 वर्ष पख 5 वर्षपछि आउँछ नि त, 84 आउँछ नि भनेको छ नि, 84मा हराइदिए भइहाल्यो नि, ढाँट्नै सक्दैन नि। जो जसले ढाँट्दैन त्यसलाई जिताइदिउँ न। केशव स्थापित र सृजना सिंह त काठमाडौँमा त हार्नुभयो, बालेनले चुनाव जित्नुभयो, धरानमा हर्क साम्पाङले जित्नुभयो। म स्वतन्त्रलाई भोट देऊ भनिरहेको छैन, तर पोलिटिकल पार्टिजलाई नै भोट दिँदाखेरि कमसेकम त्यही रेटोरिक, त्यही कन्भेन्सनल, त्यही ढाँट लिडरसिपलाई फेरि टिकट दिन्छ पार्टीले, तपाईँले आस्था राखेको पार्टीले, अनि त्यसलाई हटाइदिन्छ। तपाईँसँग त्यो राइट छ, डेमोक्रेसी राइट टु चोइस हो नि त। You can choose the best, you can choose the worst, you have the right.
म हल्का डेभल्स एडभोकेट भएर एउटा क्वेसन सोध्छु। अब जस्तै हामीले एउटा पर्सेप्सन बेचिरहेछ नि त होइन, त्यो कतिको राइट हो कि रङ हो? किनकि कतिजना अब मैले यो ठ्याक्क अब भन्न त अलिकति गाह्रो छ, कति एकुरेट हुन्छ त थाहा छैन, तर आर्टिकल 370 मुभी हेरेको थिएँ मैले होइन, त्यसमा चाहिँ ढाँटेर नै तर एट the लास्टमा चाहिँ त्यो आर्टिकललाई चाहिँ पास गरायो कि होइन। सो कतिको चाहिँ ढाँटेर, किनकि पब्लिकलाई किन किन कस्तो लाग्छ भने कतिवटा कुरा थाहा हुनुपर्छ, कतिवटा थाहा हुनु नपरे झन् राम्रो भन्ने पनि छ एउटा नेरेटिभ। म ठ्याक्क उल्टा खेलिरहेको छु होइन, त्यो चाहिँ कतिको तपाईँलाई जहाँसम्म लाग्छ त्यो चाहिँ गर्नु ठिक हो जस्तो लाग्छ?
गलत हो त्यो। त्यो कस्तो हुन्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ 16औँ राष्ट्रपति छन् भए अमेरिकाको अब्राहम लिङ्कन, 16th president of United States of America, मलाई जहाँसम्म लाग्छ 1824मा 1824मा एनो डोमिनी।
हजुर,
उनले के भने भने, "Let the people know the fact, the country will be safe" भनेर भने। Let the people know the fact, the country will be safe. जति धेरै तपाईँ तपाईँको नागरिकलाई सूचना दिनुहुन्छ, जति ट्रान्सपेरेन्ट हुनुहुन्छ, त्यति एकाउन्टेबल हुनुहुन्छ, उनले भनेका हुन् 1824मा। 16th president of USA, गरिब परिवारको मान्छे, तपाईँलाई थाहा छ हिस्ट्री। त्यो देशको नागरिकले जति सूचित हुन्छन्, जति सूचनामा सम्पन्न हुन्छन्, त्यति त्यो देश बलियो हुन्छ। त्यो सत्य हो, त्यो नै हो सत्य। जति कन्सियस माइन्डहरू एकै ठाउँमा बसेर डेभलपमेन्टको लागि मुभ गर्छन्, त्यही देश बलियो हुन्छ। आज लग्जमबर्ग किन खुसी राष्ट्र भएको छ संसारको? नर्वे, डेनमार्क, त्यहाँको मानिसहरू, सिटिजनहरू के छन्? कन्सियस छन्, इन्फर्मेसन एकदम एकाउन्टेबल छन्, ट्रान्सपरेन्ट छ स्टेट, एकाउन्टेबल छन् जनता। स्टेट ट्रान्सपरेन्ट भएपछि जनता आफै एकाउन्टेबल हुन्छ। त्यस भएको हुनाले ट्रान्सपरेन्सी एकदम जरुरी छ। कुनै पनि चिज लुकाएर गरिने कुराहरू त्यो चाहिँ नि दीर्घकालीन हुँदैन, त्यो चाहिँ समस्या हुन्छ पछि।
तपाईँलाई कतिको लाग्छ अब, किनकि अब धेरैजना मान्छेले पनि भन्छ इन्डियन पोलिटिक्सको धेरै इन्फ्लुएन्स छ नेपालमा, होइन? अस्ति मात्रै बिजेपीले जित्यो, होइन? अब इन्डिपेन्डेन्ट मिडियाको पनि हल्का कुरा गरौँ न, तर अलिक पछि, होइन? तर मलाई चाहिँ के तपाईँसँग सोध्नु मन छ भने चाहिँ के चाहिँ त्यो बिजेपी जितेर चाहिँ नेपाललाई के के को इफेक्ट भयो, होइन, अनि हुनेवाला छ?
अब बेलायतमा भर्खरै चुनाव सकियो। ऋषि सुनकको पार्टीले चुनाव हार्यो। लेबर पार्टीले चुनाव जित्यो। 14 वर्षपछि लेबर पार्टीले नयाँ सरकार बनाउँदैछ। बेलायतको नयाँ सरकार, नयाँ पार्टीको सरकारले के फरेन पोलिसी चेन्ज गर्छ त? चेन्ज गर्दैन नि त। के फरक पर्छ? केही पनि फरक पर्दैन। कर्सरको विषयमा उनीहरूको छुट्टा छुट्टै विषय छ, मुद्दा छ। अमेरिकामा पनि योभन्दा अगाडिको चुनावमा, सम्भवतः 19को चुनावमा ट्रम्पले चुनाव हार्यो, बाइडेनले जित्यो। अहिले ट्रम्प र बाइडेनको दुइटैको प्रतिस्पर्धा छ। ट्रम्पले चुनाव जित्छ भनेर एउटा एक्जिट पोल्सहरू त्यस्तो छ, सम्भावना छ। नेपालमा त्यो मैले जोड्न खोजेको, नेपालमा मोदीले चुनाव जित्नाले, मोदीको सरकार फेरि बन्नाले नेपालमा केही चेन्ज हुन्छ त भन्दाखेरिमा त्यो परजीवीहरूले, प्यारासाइट्सहरूले भन्ने कुरा हो। जब तपाईँ स्ट्रङ हुनुहुन्छ त्यो मोदीले चुनाव जित्दैमा, सी जिनपिङ रिपिट गर्दैमा, अथवा अमेरिकामा बाइडेन, मोदी, ट्रम्प आउँदैमा, अथवा संसारको जुनसुकै देशमा कोही आउँदैमा केही फरक नपर्न पर्ने हो। किनभने नेपालको फरेन पोलिसी जे छ त्यो फरेन पोलिसीमा स्टिक रहनुपर्छ र बाइलेटरल रिलेसनसिप नेपालले इन्डिया र चाइनासँग दुइटैसँग एकदम राम्रो राख्नुपर्छ, अमेरिका र युरोपियन युनियनसँग एकदमै राम्रो राख्नुपर्छ। किनभने संसार युनाइटेड नेसनको 1945मा जब स्थापना भयो र चाहिँ नि त्यति बेलाको त्यो प्रिएम्बलले नै के भनेको छ भन्दा every nation is sovereign nation र इक्वल ट्रिट हुन्छ संसारभर। त्यो सानो होस् या ठुलो होस्, सबै सभरेन छ, सार्वभौम छ, सो इक्वल हुन्छ। मोदीले चुनाव जित्नाले नेपालको पोलिटिक्समा केही असर नपर्न पर्ने हो, तर पर्छ। पर्छ भन्ने कुराको प्रमाण त म भन्न सक्दिनँ। त प्रभाव बढी परेमा चाहिँ नि हिन्दू राष्ट्रको विषय, नेपालले हिन्दू राष्ट्र बनाउनुपर्छ, सेकुलर स्टेटबाट चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने विषय उठ्ला। नेपालमा राजतन्त्र ल्याउनुपर्छ भन्ने चाहिँ विषय उठ्दैन, मलाई त्यस्तो लाग्दैन।